नमस्ते सबैजनालाई, म न्युज बिकी अर्थात् कुमार घरती मगर। आज पनि सानो यो भिडियो क्लिप देखेर हेरेर चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होला, यो चाहिँ विनाश र विकास चाहिँ एकैचोटि भइसकेको जस्तो लागेको छ। तर यो कुन ठाउँको हो भिडियो चाहिँ मैले सानो भेटाएर मात्रै थोरै आफ्नो रियाक्सन दिएको मात्रै हो। यो चाहिँ सायद यो के हो यो मैले त्यति बुझ्न सकेन है। यो बाटोमा खेती गरेको हो या बारीमा चाहिँ डोजर चलाएको हो, यो विकास गर्न खोजेको हो या विनाश गर्न खोजेको हो त्यति चाहिँ थाहा भएन। सायद यो दृश्य देख्दाखेरि के लाग्छ भनेपछि यो सायद यो चाहिँ बाटोमा नै खेती गरिदिएको जस्तो लागेको छ है। किनकि हाम्रोतिर पनि यस्तै धेरै यस्ता घटनाहरू घटिरहेको हुन्छ। काहीँ भने म पनि प्युठान मलरानी 2, हाम्रोतिर पनि सिउते भन्ने ठाउँको मान्छे हो। हाम्रोतिर पनि यस्तै भइरहेको छ कि पहिला बाटो दिने है, विकासको लागि चाहिँ बाटो दिने, त्यसपछि अब के खटपट हुन्छ यिनीहरूकोमा चाहिँ अनि आफूलाई भनेको चाहिँ के पुग्दैन, अनि त्यसपछि चाहिँ आएर सिधै खेती लगाइदिने, यस्तै दृश्यहरू भएको हुनाले मैले अलिकति सेयर गरेको मात्रै हो। यो चाहिँ दृश्य एकदमै दर्दनाक छ। अब यो चाहिँ यो के टपिकमाथि गयो भनेपछि हाम्रो चाहिँ विकास गर्ने हो भने चाहिँ अलिकति पहिला नै जो जग्गा धनीले हुनुहुन्छ उहाँलाई चाहिँ थोरै चाहिँ नोटिस अथवा सूचना चाहिँ पहिले दिनु पऱ्यो, किनकि हाम्रो यहाँबाट बाटो जाँदैछ भनेर अलिकति त्यहाँ खेती गर्न चाहिँ नभनौँ। त्यो गरेपछि त्यो चाहिँ अलिकति आफ्नो जग्गा जमिन खेती गरेको बिचराहरूले गरेको पनि बच्न सक्छ। तर चाहिँ यो दृश्य त्यस्तो लाग्दैन है। हेर्नुहोस् न कस्तो मजाले डोजर चलिरहेको छ। यो चाहिँ बाटोमा नै जस्तो लाग्यो है। कुन ठाउँको हो यो चाहिँ अलि देख्दा चाहिँ एकदमै रमणीय लाग्दैछ। मकैबारी दर्याम दर्याम भने जस्तो छ है, सेम मिलेको छ कि यो चाहिँ आजकल। यो चाहिँ मैले टिकटकतिर क्लिप भेटाएको थिएँ र अलिकति सेयर मात्रै गरेको है। विकासको नाममा विनाश पनि नगरौँ र यो चाहिँ म सबैलाई भन्न चाहेँ है। अलिकति यो भिडियो देख्दाखेरि चाहिँ दुःख पनि लाग्यो, तर यो चाहिँ खेती के अरे सुचारू भएको बाटोमा नै जस्तो लाग्यो। बाँकी दृश्य।